नेपालका सरकारी अस्पतालहरूले पर्याप्त स्वास्थ्यकर्मी तथा उपकरणको अभावमा प्रभावकारी सेवा दिन सकेका छैनन्। आम मानिसको पहिलो रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि उपचारकै लागि लामो समय कुर्नुपर्ने लगायतका बाध्यताका कारण कतिपय बिरामी महँगो शुल्क तिरेरै निजी अस्पताल पुग्ने गरेका छन्। नेपालको संविधानको मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक प्राप्त गरिएको छ। तर विडम्बना अहिले पनि एउटै चिकित्सकको अनुपातमा 12,000 भन्दा धेरै नागरिकको उपचार गर्नुपर्ने बाध्यता रहेको छ। तर विडम्बना अहिले पनि एउटै चिकित्सकको अनुपातमा 12,000 भन्दा धेरै नागरिकको उपचार गर्नुपर्ने बाध्यता रहेको छ। त्यसमाथि भएका ठूला भनिएका अस्पताल काठमाडौँमा मात्र सीमित हुँदा दूरदराजका बिरामीहरू समेत काठमाडौँ आउनुपर्ने बाध्यता रहेको छ। धेरै बिरामी हुँदा सीमित सरकारी अस्पतालको सेवा प्रभावकारी हुन नसकेको बिरामीहरूको अनुभव छ।
एउटा गरिबी मान्छे उपचार गर्नको लागि जेन तेन गरेर एउटा स्वास्थ्य जस्तो कुरामा चाहिँ यहाँ उपचार गर्न आइरहेको छ। तर यहाँको लाइन, यहाँको अवस्था देखेर चाहिँ एउटा बिरामी इमर्जेन्सीमा उपचार गर्दा गर्दै मान्छे एउटा स्वास्थ्य बिमा भनेको छ नि, एउटा स्वास्थ्य बिमाको लाइन बस्नको लागि भिड उत्तिकै छ, एउटा ओपिडी लाइनको लागि लाइन बस्नको लागि भिड उत्तिकै छ। एउटा इमर्जेन्सीमा चाहिँ छटपटिरहेको बिरामी बिमा कम्पनीको लाइन बस्दाखेरि नै ऊ मृत अवस्था भइसकेको हुन्छ, अझै लाइनको पाला आइसकेको हुँदैन। यसमा कसको जिम्मेवारी हुन्छ? सरकारको हुँदैन? खोइ कहाँ छ सरकार? म त प्रत्यक्ष सरकारलाई प्रश्न गर्न चाहन्छु, अहिले स्वास्थ्य मन्त्रीज्यू कहाँ हुनुहुन्छ? यो जनताको स्वास्थ्यमा एकदमै खेलबाड भइरहेछ।
बिरामीलाई पालो कुराउने प्रवृत्तिदेखि अस्पतालमा शय्याको अभावदेखि चिकित्सकहरूको अभावका कारण बिरामी पक्ष थप पीडित बन्ने गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रति 10,000 सङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 स्वास्थ्यकर्मीको आवश्यकता पर्छ। तर नेपालमा एकजना चिकित्सकले 22,000 बिरामीको उपचार गर्नुपर्ने अवस्था छ। जसकारण अस्पताल पुग्ने बित्तिकै सबै समस्या समाधान हुने अपेक्षा बोकेका बिरामीहरूले अस्पतालको व्यवस्थापन र अस्पतालमा हुने ढिलासुस्तीका कारण आजित हुने गरेका छन्।
म चाहिँ उपचारको सिलसिलामा मेरो यहाँ सिटी स्क्यान गर्नको लागि आएको। उपचार गर्न दूर दराजबाट धेरै गाह्रो छ यो हस्पिटलमा। जहाँ गयो लाइन छ, जता गयो लाइन छ, स्थिति त्यो बिहाल छ स्थिति। यसलाई सुधार्नको लागि यो अहिले तत्काल सरकारले दरबन्दी थपदेखि लिएर जनशक्ति बढाउनेदेखि लिएर सबै चिज गर्नुपर्छ जस्तो मलाई लाग्छ। एकदमै अभाव छ, जता जहाँ गए पनि लाइन बस्नुपर्ने स्थिति छ। यसलाई अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
देशकै ठूला भनेका वीर अस्पताल, कान्ति बाल अस्पताल, त्रिवि शिक्षण अस्पताल, महाराजगञ्ज, पाटन अस्पताल लगायतका अस्पतालका सेवा समेत प्रभावकारी हुन नसकेको बिरामीहरूले गुनासो गरेका छन्। जनशक्तिकै अभावले पनि सरकारी अस्पताल नै हाल बेहाल भएका छन्। उदाहरणका लागि हेर्ने हो भने देशकै पुरानो अस्पतालमा अहिले दैनिक रूपमा 2500 हाराहारीमा सेवाग्राही आउने गरेका छन्। तर अस्पतालमा जम्मा 50वटा इमर्जेन्सी शय्या छन् भने आइसियु शय्याको सङ्ख्या जम्मा 56 रहेको छ। वीर अस्पतालका सूचना अधिकारी सीताराम खड्काका अनुसार सरकारले दरबन्दी सङ्ख्या वृद्धि नगरेका कारण एउटै चिकित्सकले धेरै बिरामी हेर्नु परेको छ।
दरबन्दी अस्पतालको दरबन्दी सङ्ख्या र बिरामीहरूको चापको कारणले गर्दा त्यो म्याच गर्न सक्ने अवस्था छैन। एकजना चिकित्सकले धेरै बिरामी हेर्नुपर्ने अवस्था छ, एकजना नर्सले धेरै बिरामी हेर्नुपर्ने अवस्था चाहिँ छ। यो दरबन्दी कम भएरै हो, यो नेपाल सरकारले दरबन्दी नदिएर हैन। अनि दरबन्दी कम भएपछि त स्वाभाविक यस्तो कुराहरू आयो। आइतबार 2800 जति बिरामीहरू हाम्रो ओपिडीमा आएका छन्, सोमबार 2400 जति, र अहिले तपाईँसँग म बोलुन्जेल 2:30 बजीसम्म, 3 बजीसम्म टिकट हेर्नु, 2:30 बजीसम्म करिब 2500 भन्दा बढी बिरामीहरू ओपिडीमा आएको अवस्था छ हैन। यो हिसाबले अस्पतालमा बिरामीको सङ्ख्या अत्याधिक हो। अब यो गर्मी सिजन लाएर पनि होला बिरामीहरू एकदम बढिरहेको छ। यसले गर्दा अस्पतालमा एकदम लाइन चाहिँ नि सामान्य लाइन देखिने अवस्था चाहिँ छ।
निजी अस्पतालमा महँगो शुल्क हुने भएकाले धेरै बिरामीको पहिलो रोजाइ सरकारी अस्पताल नै पर्ने गर्छ। तर बिरामीको चापको तुलनामा सरकारी पूर्वाधार जनशक्ति पर्याप्त नभएका कारण निजी अस्पतालमा महँगो शुल्क तिरेर बिरामीहरू उपचार गराउन बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।